दर्शकवृन्द नमस्कार। मिडिया टप टिभीको बेलुकी 5 बजेको समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। अब लागौं प्रमुख समाचारतर्फ। तारा एयरको एनइटी कल साइनको जहाज मुस्ताङको खासा नजिक दुर्घटना। राष्ट्रपति विद्यादेवी भण्डारी 15औं गणतन्त्र दिवसको अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा आयोजना हुने कार्यक्रममा सरिक। आज अर्थमन्त्री जनार्दन शर्माले अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्दै नवनिर्वाचित मेयर बालेन्द्र शाह र उपमेयर सुनिता डंगोल सहितका प्रतिनिधिहरूले सोमबार शपथ ग्रहण गर्ने। विश्वमा द्रुतगतिमा फैलिएको मंकी पक्सले गर्दा नेपाल पनि जोखिममा। पर्यटकीय, ऐतिहासिक र सांस्कृतिक बस्ती लोमाङथाङमा सडक बत्ती जडान। विश्वको प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा नेपाली फिल्मले पहिलो पटक अवार्ड हात पार्न सफल। अब लागौं पुरा समाचारतर्फ। सम्पर्कविहीन भएको तारा एयरको एनएटी कल साइनको ट्विनेटर जहाज मुस्ताङको खासा नजिकै टिटी भन्ने स्थानमा दुर्घटनाग्रस्त अवस्थामा भेटिएको छ। वायु सेवा सञ्चालन सङ्घका प्रवक्ता योगराज शर्मा कणेका अनुसार उक्त जहाज 12 बजे भेटिएको हो। पोखराबाट जोमसोमको लागि उडेको तारा एयरको जहाज बिहान 9:55 मिनेटमा पोखरा विमानस्थलबाट उडेको थियो। उक्त जहाजमा चालक दलका सदस्यसहित 22 जना सवार रहेका थिए। उडेको 20 मिनेटपछि जोमसोम पुग्नुपर्ने जहाज सम्पर्कविहीन भएपछि खोजी गरिएको थियो। उक्त जहाजमा चालक दलका सदस्यसहित 22 जना सवार रहेको बताइएको छ, जसमा क्याप्टेन प्रभाकर घिमिरे, सहचालक उत्सव पोखरेल र एयर होस्टेज किम्मी थापा रहेको बताइएको छ। यसैगरी यात्रुहरू इन्द्रबहादुर गोले, पुरुषोत्तम गोले, राजन कुमार गोले, मिक ग्राट, बसन्त लामा, गणेश नारायण श्रेष्ठ, रविना श्रेष्ठ, रश्मि श्रेष्ठ, रोजिना श्रेष्ठ, प्रकाश सुनुवार, मकर बहादुर तामाङ, राममाया तामाङ, सुकमाया तामाङ, तुलसादेवी तामाङ, अशोक कुमार त्रिपाठी, धनुष त्रिपाठी, रितिका त्रिपाठी, युवी विल्नर र भैरवी बान्डेकर सवार रहेको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी 15औं गणतन्त्र दिवसको अवसरमा आज सैनिक मञ्च टुँडिखेलमा आयोजना गरेको कार्यक्रममा सरिक भएकी छन्। गणतन्त्र दिवस मूल समारोह समितिले आयोजना गरेको कार्यक्रममा उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री शेरबहादुर देउवा, कामु प्रधान न्यायाधीश दिपेन्द्र कुमार कार्की, प्रतिनिधि सभाका सभामुख अग्नि प्रसाद सापकोटा, राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिना सहित संवैधानिक निकायका पदाधिकारी, नेपाल स्थित कूटनीतिक आयोगका प्रतिनिधि लगायतको उपस्थिति रहेको थियो। नेपाली सेनाको हेलिकप्टरबाट पुष्पवृष्टिसहित शुभारम्भ भएको सो कार्यक्रममा नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बलका टुकडीले मार्च पास्ट र राष्ट्रिय भावका गीतमा संयुक्त ब्यान्डहरू प्रस्तुत गरेको थियो। अर्थमन्त्री जनार्दन शर्माले आज अपराह्न 4 बजे संघीय संसदको दुवै सदनको संयुक्त बैठकमा बजेट प्रस्तुत गर्नेछन्। बजेट प्रस्तुतिका लागि सम्पूर्ण सदस्यहरूलाई दिउँसो 3:35 भित्रै संसद भवन प्रवेश गर्न सभामुखले रुलिङ गरेका छन्। उच्च आयात र घट्दो विक्षेपणका कारण भुक्तानी सन्तुलनमा चाप परेकोले आन्तरिक उत्पादनलाई जोड दिने गरी नयाँ बजेट ल्याउने सरकारको तयारी छ। नयाँ बजेटको लागि राष्ट्रिय योजना आयोगले 17 खर्ब 45 अर्ब रुपियाँको सीमा निर्धारण गरेको छ। सरकारले तोकिएको सीमाभित्रै रहने गरी बजेट ल्याउने जनाएको छ। काठमाडौँ महानगरपालिकाका नवनिर्वाचित मेयर बालेन्द्र शाह, उपमेयर सुनिता डंगोल सहितको जनप्रतिनिधिले सोमबार शपथ ग्रहण गर्ने भएका छन्।
भोलि बिहान 11 बजे काठमाडौँ महानगरका मुख्य निर्वाचन अधिकृतले मेयर शाहलाई राष्ट्रिय सभागृहमा पद तथा गोपनीयताको शपथ ग्रहण गराउने कार्यक्रम तय भएको काठमाडौँ महानगरपालिकाका सूचना अधिकारी बसन्त आचार्यले जानकारी दिए। त्यसपछि मेयर शाहले उपमेयर, वडा अध्यक्ष र सदस्यहरूलाई शपथ ग्रहण गराउनेछन्। सूचना अधिकारी आचार्यका अनुसार मेयर, उपमेयर, वडा अध्यक्ष र सदस्यहरू सबैको शपथ ग्रहण सोमबार राष्ट्रिय सभागृहमा हुनेछ। त्यस लगत्तै मेयर शाह र सुनिता डंगोलले पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। 20 भन्दा बढी मुलुकमा देखिएको मङ्की पक्स रोगबाट नेपाल पनि जोखिममा परेको छ। विश्वको कुनै पनि एक भागमा संक्रमण फैलिएपछि हजारौं किलोमिटर टाढा रहेको मुलुक समेत जोखिममा रहने र संक्रमण विस्तार हुन सक्ने भएकोले सचेत रहन विज्ञहरूले आग्रह गरेका छन्। नेपालमा यो भाइरस हालसम्म देखिएको छैन। स्वास्थ्य मन्त्रालयले कुनै व्यक्तिलाई ज्वरो आएको 1 देखि 3 दिनभित्र अनुहार, हत्केला र पैतालामा दाग वा डाबर देखिए हटलाइन 1115मा जानकारी गराउन आग्रह गरेको छ। मङ्की पक्स देखिएका मुलुकबाट आएकालाई कम्तीमा 3 सातासम्म स्वास्थ्य निगरानीमा राख्नुपर्ने विज्ञहरूले सुझाव दिएका छन्। WHO का अनुसार यो भाइरस संक्रमित व्यक्तिको सम्पर्कबाट अर्को व्यक्तिमा सर्छ। श्वास प्रश्वास, थुक, र्याल, संक्रमित व्यक्तिको छालाको घाउ वा शरीरबाट निस्कने तरल पदार्थबाट सर्ने जोखिम रहन्छ। यसको प्रारम्भिक लक्षण मौसमी रुगाखोकी, फ्लू जस्तै हुन्छ। मङ्कीपक्स संक्रमण देखिएका बिरामीमा ज्वरो आउने, टाउको दुख्ने, मांसपेशी दुख्ने, कम्मर दुख्ने, जिउ काम्ने, थकाइ लाग्ने लक्षण देखा पर्दछन्। माटोको पर्खालले घेरिएको मुस्ताङको धार्मिक पर्यटकीय महत्त्वको ऐतिहासिक र सांस्कृतिक बस्ती लोमाङथाङमा सडक बत्ती जडान भएको छ। लोमाङथाङ गाउँपालिकाको केन्द्र समेत रहेको लोमाङथाङ चोक सडक छेउमा सडक बत्ती जोडेर रातको समयमा उज्यालो बनाइएको हो। अमेरिकन हिमालयन फाउन्डेसनको आर्थिक सहयोगमा लोमान्थाङ गाउँपालिका र जिग्मे फाउन्डेसनको समन्वयमा 150 सडक बत्ती जडान गरिएको उपभोक्ता समितिको अध्यक्ष छेवान गुरुङले जानकारी दिनुभयो। लोमाङथाङको पर्खालभित्र र बाहिरको सडक छेउमा बत्ती जडान गरिएको छ। उहाँले भन्नुभयो, रातको समयमा उज्यालो हुँदा हिडडुल गर्न सहज हुनुका साथै गाउँ आकर्षण बनेको छ। 146वटा काठका पोल र 4वटा व्यक्तिको घरमा सडक बत्ती जडान गरिएको छ। काठका पोललाई कलात्मक बनाइएको छ। बस्तीभित्र विद्युतीय तारलाई भूमिगत बनाइएको छ। सन् 2020 देखि सुरु भएको सडक बत्ती जडान गर्ने काम केही दिन अघि मात्र सकिएको हो। जिग्मे फाउन्डेसनका कार्यक्रम निर्देशक पाङदेन डोलकर गुरुङले सडक बत्ती जडान गर्न 49 लाख खर्च भएको जानकारी दिनुभयो। केन्द्रीय प्रसारण लाइनको विद्युत सुविधा पुगेपछि जनप्रतिनिधिहरूले सडक बत्ती जडानको योजना अघि सारेका थिए। माटोको पर्खालभित्र रहेको लोमाङथाङको मुख्य बस्तीमा तत्कालीन मुस्ताङ राजाको दरबार र गुम्बा सहित करिब 200 माटोले बनेको घरहरू रहेका छन्। ऐतिहासिक महत्त्वको लोमाङथाङ बस्ती पर्यटकीय हिसाबले पनि महत्त्वपूर्ण मानिन्छ। विश्व प्रतिष्ठित कान्स फिल्म फेस्टिभलमा नेपाली फिल्मले पहिलो पटक अवार्ड जितेको छ। अविनाश विक्रम शाह निर्देशित फिल्म लोरीले सर्ट फिल्म विधातर्फ स्पेसल मेन्सन अवार्ड जितेको हो। यही विधाको मुख्य अवार्डमा पाम दे ओर चाहिँ चीनको 15 मिनट लामो फिल्म the water मर्मर्सले जितेको छ। जितको घोषणापछि अवार्ड लिन निर्देशक शाह कान्सकै मञ्चमा पुगेका थिए। नेपाली फिल्मले पहिलोपटक कान्समा औपचारिक रूपमा भाग लिएको थियो र पहिलो अवसरमै अवार्ड जित्न सफल भएको छ। यो फिल्मको स्क्रिप्ट र डायलग स्वयं शाहले लेखेका हुन् भने छायाङ्कन उज्जवल कुमार बास्ताकोटीले गरेका हुन्। अङ्कित यादव, सुजिता शाह र प्रीति झाले यसमा अभिनय गरेका छन्। नेपालको अन्डरग्राउन्ड टकिज र हङकङको पेट्रा फिल्म्सले संयुक्त रूपमा यसलाई निर्माण गरेका हुन्। 11 दिनसम्म चलेको कान्समा यसपटक नेपाली अभिनेत्री सुरक्षा पन्तले आफू अभिनीत इटाली र बेल्जियमको फिल्म 8 माउन्टेनबाट प्रतिनिधित्व गर्दै रेड कार्पेट नापेकी थिइन्। दर्शकवृन्द, हामीले यो समाचार सामग्रीहरू कान्तिपुर दैनिक, न्युज 24 र अनलाइन खबरबाट साभार गरेका हौँ। तपाईहरूलाई यो भिडियो सामग्री कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। साथै हाम्रो यस मिडिया टप टिभीलाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।